कक्षा 6 को विद्यार्थीहरूलाई यस विज्ञान विषयमा स्वागत छ। आज हामीले पढ्ने विषयवस्तुहरू नाप भन्ने पाठबाट छ र त्यसमा छ स्थानीय नाप प्रणालीका कुराहरू अनि प्रमाणिक नाप प्रणाली, त्यस्तै लम्बाइको नाप, पिण्डको नाप अनि समयको नापको कुरा छ।
नाप प्रणाली,
यति विषयमा आज हामी अध्ययन गर्ने भनेर अघि चर्चा गर्दै थियौँ हामी। स्थानीय नाप प्रणाली भनेको चाहिँ कुनै गाउँघरतिर प्रचलनमा रहेको जुन नापहरू हुन्छ, नाप्ने प्रक्रियाहरू, त्यस्तो नाप्ने प्रक्रियालाई नै हामीले स्थानीय नाप भनेर भन्छौँ। जुन चाहिँ हाम्रो परापूर्व कालमा पहिला चाहिँ सुरुमा जुन बेला हामीले नाप्नलाई सिक्यौँ त्यो बेलामा चाहिँ यो सुरुवात भएको थियो।
स्थानीय नाप प्रणाली भनिन्छ।
र यो चाहिँ अहिले पनि गाउँघरतिर कतिपय पहाडतिर जाने हो भने अहिले पनि यो स्थानीय नाप प्रणाली चाहिँ प्रचलनमा छ। मानाबाट नाप्ने काम, पाथीबाट नाप्ने काम होइन, अनि कति बित्ताको आँगन, कति बित्ताको चाहिँ नि ढोका, कति हातको चाहिँ नि साडी भन्ने अहिले पनि यो स्थानीय नाप प्रणाली चाहिँ चलिरहेकै छ। साडी लाउँदा चाहिँ 12 हाते साडी लाउनुपर्छ भन्ने चलन अझै पनि छ। जस्तो कि अब यो स्थानीय नाप प्रणालीमा के के पर्छ भन्दाखेरि लम्बाइ नाप्नको लागि हातलाई प्रयोग गरेको हुन्छन्, 1 हात, 2 हात, 3 हात भन्दै। त्यस्तै अनि अर्को बित्ता भन्ने छ, त्यस्तै गज भन्ने छ। गज भनेको चाहिँ यो करिब करिब 1 मिटर जतिकै हुन्छ, तर 1 मिटरभन्दा अलिक थोरै हुन्छ यो। अनि पिण्ड नाप्नलाई र आयतन नाप्नलाई चाहिँ नि माना पाथीको पनि प्रयोग गरेको हामी देख्न सक्छौँ। यो माना पाथी प्रयोग गर्ने प्रचलन चाहिँ अद्यापि अहिले पनि हामीसँग छँदैछ। कतिपय ठाउँमा चाहिँ हामी माना पाथीमा नापिरहेका हुन्छौँ। दुध लिँदाखेरि अहिले पनि 1 माना लिने, 2 माना लिने भन्ने काम गर्छौँ। र धानहरू, चामलहरू लिँदाखेरि पनि यो पाथीको चलन पनि अहिले चलिरहेको हामी देख्छौँ। त्यस्तै कुरुवा भनेको चाहिँ यो मानाभन्दा अलिक सानो भयो। त्यस्तै सेर भनेको यो किलोभन्दा अलिकति सानो पिण्ड भयो। अनि धार्नी भन्ने कुरा अहिले पनि आलुहरू किन्नु पर्दाखेरि हामी धार्नीमा किन्ने नै गर्छौँ। त्यस्तै चिउराहरू किन्नु पर्दा पनि धार्नीमा किन्ने गर्छौँ। यसरी यो चाहिँ स्थानीय प्रणालीको चाहिँ नाप प्रणाली अहिले पनि चलिरहेको देखिन्छ। तर यो चाहिँ नि संसारभरि अथवा भनौँ हाम्रो हरेक गाउँमा चाहिँ यो एकरूपता रहेको देखिँदैन। त्यसैले स्थानीय नाप प्रणालीलाई सबै ठाउँमा मान्यता दिइँदैन र साथसाथै यो एकनासको पनि हुँदैन। कतैतिरको माना सानो हुन्छ भने कतैतिरको माना पाथीहरू ठुला पनि हुने गर्छन्। त्यस्तै कसैको हात चाहिँ सानो हुन्छ भने, सानो मान्छेको हात सानै हुन्छ भने ठुलो मान्छेको हात ठुलो हुन्छ, अनि ठुलो मान्छेको बित्ता पनि ठुलै हुन्छ भने सानो मान्छेको बित्ता पनि सानो हुन्छ। त्यसैले यसको चाहिँ यो एक नासको हुँदैन र अनि यसलाई चाहिँ हामीले एउटाले नापेको कुरा अर्कोलाई चाहिँ मान्ने नहुन पनि सक्छ। त्यसैले यो स्थानीय नाप प्रणालीलाई विस्थापन गरेर प्रमाणिक नाप प्रणालीको चाहिँ सुरुवात भएको हामी पाउन सक्छौँ। र यो प्रमाणित नाप प्रणालीमा चाहिँ हामीले के देख्छौँ त भन्दा यो चाहिँ संसारभरि एकरूपता छाएको अथवा सबैतिर बराबर हुने किसिमको नाप प्रणालीलाई चाहिँ हामीले प्रमाणिक नाप प्रणाली भनेर भन्छौँ। अब प्रमाणिक नाप प्रणालीलाई कसरी परिभाषित गर्ने त भन्दा यो संसारभरि मान्यता प्राप्त नापको एकाइलाई नै प्रमाणिक नाप एकाइ प्रणाली भनिन्छ भनेर लेख्न सकिन्छ। यो चाहिँ सबैतिर जुनसुकै देशमा पनि एकरूपता हुन्छ, सबैतिर चाहिँ बराबर हुन्छ। यस नाप प्रणालीमा सबैतिर मान्यता पनि दिएको हुन्छ र एकरूपता भनेको सबैतिर उही उही नै हुन्छ। जस्तो कि लम्बाइ नाप्नको लागि मिटर भन्यो भने यो 1 मिटर भनेको लम्बाइ चाहिँ जुनसुकै देशमा पनि त्यो 1 मिटर 100 सेन्टिमिटरकै हुन्छ। समय नाप्नको लागि सेकेन्ड भन्ने कुरा पनि यो सबैतिर बराबरै हुन्छ, 1 मिनटमा 60 सेकेन्ड नै हुन्छ। र पिण्ड नाप्नको लागि किलोग्राम भन्ने कुरा पनि 1 किलोग्राममा 1000 ग्राम नै हुने गर्छ। त्यसैले यो चाहिँ सबैतिर जुनसुकै देशमा, नेपालमा नापे पनि यति नै, हाम्रो नेपालको हिमालमा नापे पनि यति नै, पहाडमा नापे पनि यति नै। तर स्थानीय नाप प्रणालीमा हेर्ने हो भने हामीले पहाडमा नापेको नापलाई चाहिँ तराईमा गएर नाप्दाखेरि फरक पर्न पनि सक्छ। प्रमाणिक नाप अन्तर्गतका विभिन्न नाप प्रणालीहरू के के छन् त भनेर अघि पनि हामीले कुरा गरेका थियौँ, जसमा चाहिँ अब फुटको कुरा, पाउन्डको कुरा होइन, यो जसलाई हामी एफपिएस नाप प्रणाली भनेर भन्छौँ। र यो एफपिएस नाप प्रणाली भनेको के हो त भन्दाखेरि फुट, पाउन्ड र सेकेन्ड। फुट भनेको के हो भन्दा यो लम्बाइ नाप्नको लागि प्रयोग गर्ने एकाइ, प्रामाणिक एकाइ। अनि पाउन्ड भनेको के हो भन्यो भने यो चाहिँ पिण्ड नाप्नलाई प्रयोग गरिने एकाइ। अहिले पनि हामी चाहिँ पाउरोटीहरू लिनु पर्यो भने 1 पाउन्ड, 2 पाउन्ड भनेर लिन्छौँ। त्यस्तै सेकेन्ड भन्ने चाहिँ अब समय नाप्नलाई लिएको यो प्रणाली हो। त्यसैले यो फुट, पाउन्ड र सेकेन्डलाई नै हामी छोटकरीमा एफपिएस भनेर भन्ने गर्छौँ।
भने अर्को छ सिजिएस नाप प्रणाली। सिजिएसको पनि हामीले चाहिँ यो छोटकरीमा सी भनेको चाहिँ सेन्टिमिटर, जी भनेको चाहिँ नि ग्राम र अनि एस भनेको चाहिँ सेकेन्ड हो।
ग्राम
यसरी सेन्टिमिटर, ग्राम र सेकेन्ड, यो तिनवटा कुरालाई यो लम्बाइ नाप्ने एकाइ, यो पिण्ड नाप्ने एकाइ र यो चाहिँ समय नाप्ने एकाइ।
एस भनेको सेकेन्ड।
लम्बाइ नाप्नको लागि सेन्टिमिटर, पिण्ड नाप्नलाई ग्राम र समय नाप्नलाई सेकेन्ड एकाइ प्रयोग गरिने
अम्बिका अम्बिका आयो।
यो प्रणालीलाई चाहिँ हामी सिजिएस नाप प्रणाली भन्छौँ। भने अर्को छ हामीसँग एमकेएस प्रणाली। एमकेएस नाप प्रणालीमा चाहिँ हामी के भन्छौँ भन्दा लम्बाइलाई मिटरमा नाप्छौँ, अनि पिण्डलाई किलोग्राममा नाप्छौँ र समयलाई सेकेन्डमा नाप्छौँ। भने यस्तो नापको प्रणालीलाई चाहिँ हामी एमकेएस नाप प्रणाली भनेर बुझ्न सक्छौँ। अब योभन्दा अर्को फरक किसिमको प्रणाली पनि छ, जुन कुरा तिमीहरूले यो 7 कक्षामा गएर पढ्छौ। यो 6 कक्षामा यति तिनवटा कुरा मात्रै छ यहाँ चर्चा गरेको र 7मा गएर यो एसआई नाप प्रणाली भनेर चाहिँ विकसित भएको छ। अहिले यो सबै प्रणालीलाई विस्थापन गरेर यो एसआई नाप प्रणाली आएको छ। अब यो तिनटै प्रणालीमा हामीले के देख्छौँ भन्दाखेरि लम्बाइ नाप्ने, पिण्ड नाप्ने, समय नाप्ने, लम्बाइ नाप्ने, पिण्ड नाप्ने, समय नाप्ने, लम्बाइ नाप्ने, पिण्ड नाप्ने, समय नाप्ने देख्छौँ। तर यो एसआई नाप प्रणालीमा चाहिँ लम्बाइ, पिण्ड, सेकेन्ड मात्र नभएर अरू चारवटा थप कुराहरू पनि थपिएका छन्, जसमा चाहिँ अब यो मिटर, किलोग्राम, सेकेन्ड भन्ने चाहिँ यो एमकेएस सिस्टमकै राखेको छ होइन, एमकेएस प्रणालीकै राखिएको छ भने त्योभन्दा अरू थप चारवटा एकाइहरूलाई पनि यहाँ थपिएको छ। यस्तो नापको प्रणालीलाई नै हामी एसआई नाप प्रणाली भन्छौँ। र यसलाई अर्को रूपमा भन्नुपर्दाखेरि यो एमकेएस एसआई नाप प्रणालीलाई चाहिँ हामी एमकेएस नाप प्रणालीको विस्तारित रूप भनेर पनि भन्न सक्छौँ।
मात्र हो।
कुरा बुझ्यो त?
अर्को पनि।
यहाँ तिनटै मिटर, किलोग्राम, सेकेन्ड भन्ने यहाँ पनि छ। अब यो लगायत अरू चारवटा थप एकाइहरू थपिएका छन्, जसमा अब एम्पियर भन्ने एउटा छ, मोल भन्ने अर्को छ, यो तिमीहरू 7 कक्षामा पढ्छौ है। त्यस्तै क्यान्डेला भन्ने अर्को छ, अनि अर्को केल्भिन भन्ने छ। यस्ता चारवटा थप एकाइहरू थपेर बनाइएको नापको एकाइ प्रणालीलाई नै एसआई नाप प्रणाली भनेर भनिन्छ। यो चाहिँ तिमीहरूले 7मा गएर पढ्छौ। मैले जस्ट जानकारीको लागि, अग्रिम जानकारीको लागि यहाँ राखिदिएँ। अब यसभन्दा अगाडि जाउँ हामी। प्रमाणिक नाप नाप्न प्रयोग गरिने यन्त्रहरू के के छन् त, अथवा कस्ता कस्ता यन्त्रहरू हामीले चित्रबाट पनि यसलाई बुझ्न सक्छौँ। जस्तो कि लम्बाइ नाप्न प्रयोग गरिने यन्त्रहरू भनेर यहाँ लम्बाइ नाप्न प्रयोग गर्ने यन्त्रहरूमा के के पर्छन् त भनेर तिमीहरूले चित्रमा यसरी हेर्न सक्छौ। एउटा चित्रमा मैले यस्तो फित्ता देखाइदिएँ, यो तिमीहरूले टेलरिङहरूतिर चाहिँ प्रयोग गरेको देख्छौ होइन। कपडाहरू नाप्नको लागि, सिलाइ गर्नको लागि कति चाहिन्छ भन्ने नाप्नको लागि प्रयोग गर्ने टेप चाहिँ फित्ता। त्यस्तै अर्को यहाँ यो चाहिँ अब खेतबारीहरू नाप्नको लागि होइन, कति लामो, कति लम्बाइको, कति चौडाइको खेतबारीहरू छ भनेर यो ठुलो ठुलो फित्ताले चाहिँ नाप्ने गरिन्छ।
हजुर सर।
भने यस्तै यो चाहिँ अब घरहरू बनाउनको लागि कति अग्लो झ्याल राख्ने, कति अग्लो चाहिँ नि ढोका राख्ने भन्ने कुराको नाप नाप्नको लागि प्रयोग गर्ने एउटा लम्बाइ नाप्ने यन्त्र छ। त्यस्तै अर्को यो पनि यो फिता र यो फिता करिब करिब उस्तै उस्तै देखिन्छ, तर यो चाहिँ अझ धेरै लामो नाप्नु पर्यो भने यो सडकहरू नाप्नु पर्दाखेरि लामो प्रयोग गरिन्छ। हुन त आजभोलि अब लेजर लाइटहरू पनि आएका छन् यो लम्बाइ नाप्नको लागि, तर फित्ता अथवा यसलाई हामी स्केल नै भनेर भन्छौँ। यस्ता स्केलहरू चाहिँ हामीले देख्न सक्छौँ। भने तिमीहरूको ज्योमेट्री बक्सतिर हुने फेरि अर्को एउटा स्केल पनि छ, यी यस्तो खाले स्केल पनि हामीले प्रयोग गरेको देख्न सक्छौँ। भने योभन्दा ठुला खाले स्केल पनि हामीले यसरी देख्न सक्छौँ। यिनीहरूले पनि लम्बाइ नै नाप्ने काम गर्छन्। यस्तो प्रक्रियाबाट हामीले लम्बाइको नाप नाप्नको लागि प्रयोग गर्ने यन्त्रहरूलाई देख्न सक्छौँ। भने अर्को छ हामीसँग अब पिण्ड नाप्नको लागि प्रयोग गर्ने यन्त्रहरू।
पिण्ड।
पिण्ड नाप्नको लागि चाहिँ के के प्रयोग गरिन्छ त भन्दा यसको यन्त्रलाई हामी भौतिक तराजु भन्छौँ। र यो भौतिक तराजुहरू चाहिँ कस्तो कस्तो आकारको हुन्छ तिमीहरूले अब देख्न त देखिया होला है, भौतिक तराजुहरू देखेका होला हौ। त्यसमध्ये कस्तो छ त भन्दा मैले यहाँ दुई चारवटा ल्याइदिएको छु।
देखाएको छ।
एउटा चित्र यस्तो छ है, यस्तो तराजुलाई यो दुईतिर यस्तो भाँडो भएको तराजुलाई चाहिँ हामी भौतिक तराजु भन्छौँ। यसले चाहिँ पिण्ड नाप्ने काम गर्छ। एकातिर हामी ढक राख्छौँ र अर्कोतिर सामान राख्छौँ अनि जोख्छौँ, र यो दुईटा जुन बेला बराबर हुन्छ त्यति बेला चाहिँ यो ढक र यो सामानको पिण्ड चाहिँ बराबर छ भन्न सक्छौँ।
पिण्ड नाप्ने यन्त्र भौतिक तराजुका चित्रहरू।
त्यस्तै अर्को तराजु छ यहाँ यस्तो किसिमको, यो पनि एउटा भौतिक तराजु नै हो। यसमा पनि दुईटा, यतातिर एउटा र यतातिर एउटा, दुईटा चाहिँ यस्तो भाँडो छ। यो चाहिँ सुनहरू जोख्नको लागि बाकसभित्र हावा पनि नछिरोस् भनेर चाहिँ सिसाले बन्द गरेर राखिएको तराजु हो। सुन जोखेको तिमीहरूले देखेको छौ होला होइन? कहिलेकाहीँ सुन पसलमा गएर हेर्ने भने यस्तो खाले तराजु हामीले देख्न सक्छौँ। भने अर्को छ यस्तै, यो पसलतिर आलुहरू जोख्नको लागि, चिनीहरू जोख्नको लागि पहिला पहिला चाहिँ प्रयोग गरिन्थ्यो भने आजभोलि चाहिँ अब डिजिटल आइसकेको छ होइन। डिजिटल तराजुहरू, यस्तो खाले तराजु चाहिँ हामीले प्रयोग गरेको देख्छौँ। यहाँ पनि दुईवटा कुरा छ, एउटा यतापट्टि प्यान छ, अर्कोतिर यतापट्टि प्यान छ। एकातिर हामी ढक राख्छौँ र अर्कोतिर चाहिँ सामग्री राख्छौँ। भने त्यस्तै अर्को एउटा यहाँ तराजु छ, यो पनि एउटा भौतिक तराजु नै हो। यसमा चाहिँ यहाँनिर ढकहरू राखिएको छ। यो ढकलाई यता सारेर र यता सारेर यो कति केजी भन्ने थाहा पाउन सकिन्छ। र यतातिर चाहिँ यहाँनिर हामी सामान राख्छौँ। यसमा चाहिँ यस्तो दुईवटा प्यान छैन, तर त्यो प्यानको सट्टामा पहिले ढक राख्ने ठाउँ चाहिँ यहाँ बनाइराखेको छ। यो ढक हो, यो पनि ढक हो, यो किलोग्राम हो, यो ग्राम हो। अब यसलाई यता यता सारेर किलोग्राम र ग्राम कतिमा यो चाहिँ नि बराबर हुन्छ, त्यसको आधारमा चाहिँ हामीले यहाँ कति पिण्ड रहेछ भन्ने थाहा पाउन सक्छौँ। भने अर्को एउटा तराजु यसरी झुन्ड्याउने तराजु पनि छ, जसमा हामी यहाँ हात राखेर समातेर माथितिर उचाल्छौँ र अनि एकातिर सामान राख्छौँ र अर्कोतिर ढक राख्छौँ। यसरी नापिने तराजुलाई हामी भौतिक तराजु भन्छौँ। र यो पनि एक प्रकारको तराजु नै हो। यो र यो करिब करिब उस्तै तराजु हो। यसको पनि एकातिर चाहिँ सामान राखिन्छ र अर्कोतिर ढक राखिन्छ। यो चाहिँ ढक हो। यो ढकलाई हामीले यसरी यता यता सारेर कति केजी हो भन्ने कुरा चाहिँ थाहा पाउन सक्छौँ। यस्ता विभिन्न आकारका हामीले तराजुहरू देख्न सक्छौँ। र डिजिटल तराजु भन्ने कुरा चाहिँ त्यो पिण्ड नाप्ने होइन, त्यो चाहिँ तौल नाप्ने तराजु हो। त्यसमा चाहिँ एउटा मात्र प्यान हुन्छ र स्प्रिङले जोखिन्छ, जसलाई स्प्रिङ तराजु भनेर भनिन्छ है। त्यसले चाहिँ तौल नाप्छ, पिण्ड नाप्ने होइन। पिण्ड र तौल फरक छ, जुन कुरा हामी पछि अर्को कक्षामा पढ्छौँ। अर्को छ समयको नापको कुरा। एकैछिन है, यसमा मैले यो पिण्ड नाप्नको लागि तिमीहरूले कुरा बुझिहाल्यो होला होइन। पिण्ड नाप्ने कुरा चाहिँ हामीले यसरी नाप्दा रहेछौँ। अनि हामीसँग अर्को छ समय नाप्ने कुरा। पिण्ड नाप्नलाई हामीले के के गर्छौँ त भन्दाखेरि, पिण्ड भनेको खासमा के हो भन्यो भने चाहिँ यसलाई वस्तुमा भएको पदार्थको कुल परिमाणलाई पिण्ड भनिन्छ भनेर बुझ्न सकिन्छ। वस्तुमा भएको पदार्थको कुल परिमाणलाई नै पिण्ड भनिन्छ। पिण्ड भनेको के हो भनेर सोध्न सक्छ तिमीहरूको बुकमा, कहिलेकाहीँ अभ्यासमा सोधिरहेको क्वेसनहरू पनि हुन सक्ला। त्यसैले वस्तुमा भएको पदार्थको कुल परिमाणलाई पिण्ड भनिन्छ भन्न सकिन्छ। र यसलाई नाप्ने एकाइ भनेको तिमीहरूले अघि पनि पढिसक्यौ। पिण्ड नाप्नको लागि किलोग्राम भन्ने एकाइ प्रयोग गरिन्छ। यो किलोग्रामले चाहिँ यसलाई नाप्ने गरिन्छ, जसलाई हामी प्रमाणिक एकाइ भन्ने भन्छौँ र यसलाई स्ट्यान्डर्ड एकाइ पनि भन्ने गरिन्छ है। अर्को छ पिण्ड नाप्न प्रमाणिक किलोग्राम हो भने यसको चाहिँ सानो एकाइलाई हामी ग्राम पनि भन्ने गर्छौँ। यो 1000 ग्राम भयो भने बल्ल यो 1 किलोग्राम हुन्छ। 1000 ग्राम बराबर 1 किलोग्राम हुने हुँदा यो 1 भनेको किलोग्राममा हुन्छ भने 1000 भनेको ग्राममा हुन्छ। त्यसैले यो चाहिँ सानो एकाइ हो भनेर बुझ्न सक्छौँ। पिण्ड नाप्न प्रयोग गरिने यन्त्रलाई भौतिक तराजु भनिन्छ भनेर तिमीहरूले अघि पनि पढिसकेका छौ है त, बुझिसकेका छौ। अब यसपछि छ हामीसँग समय नाप्न प्रयोग गर्ने यन्त्रको कुरा। अब यो लम्बाइको कुरा तिमीहरूले अघि पनि बुझिहाल्यौ। अब लम्बाइ भने के रहेछ भन्ने कुरालाई एकपल्ट फेरि बुझ्ने हो भने यहाँनिर हामीले लम्बाइ नाप्नलाई के के प्रयोग गर्छौँ भन्ने थाहा पाउन सकिन्छ। समय नाप्नको लागि प्रयोग गर्ने यन्त्रहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। समय नाप्नलाई हामीले घडीको प्रयोग गर्छौँ। घडी भन्ने यन्त्र, यो घडीबाट चाहिँ नाप्न सकिन्छ, के अरे समय नाप्न सकिन्छ। भने घडी पनि विभिन्न आकार प्रकारमा हामी पाउन सक्छौँ। एउटा घडी यस्तो छ, यो नाडी घडी भयो, हातमा बाँध्ने घडी, जसलाई सिको 5 घडी भनिन्छ। यहाँ सिको 5 लेखिराखेको छ। यो चाहिँ अटोमिक घडी हो, यो चाहिँ स्प्रिङबाट चल्छ। हुन त आजभोलि अब ब्याट्रीबाट चल्ने घडीहरू पनि बनेका छन् होइन। यो भयो डिजिटल वाच होइन। यो चाहिँ अङ्कमा हामीले घडीहरू के अङ्कमा चाहिँ देख्न सक्छौँ होइन।
अनि त्यस्तै गरी अर्को घडी छ हामीसँग यस्तो, यो पनि नाडी घडी भयो। त्यस्तै अर्को घडी छ, यो चाहिँ यो भित्ते घडी भयो, भित्तामा झुन्ड्याउने घडी। त्यस्तै अर्को घडी छ यहाँनिर, यो चाहिँ विभिन्न भवनहरूमा जस्तो घन्टाघरहरूतिर राखिने घडी भयो। अनि त्यस्तै अर्को यो टेबलमा राखिने घडी छ, टेबल घडी। त्यस्तै यो अर्को छ,
टेबल घडी।
यो चाहिँ फेरि यो पनि यस्तो घन्टाघरहरूतिर राख्ने घडी भयो। त्यस्तै अर्को छ यो यी हाम्रो लकेटमा राख्ने घडी भयो, यो लकेटमा झुन्ड्याएर हिँड्ने घडी भयो। अनि यो पनि टेबल घडी भयो एउटा, र यो चाहिँ भित्ते घडी भयो। यसरी विभिन्न आकार प्रकारमा घडीहरू बनाएको देखिन्छ र सबैको काम भनेको समयलाई नाप्नु हो। समयलाई नाप्नलाई नै हामी घडीको प्रयोग गर्छौँ। अब समय घडीले नाप्दो रहेछ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ होइन?
हो सर।
अनि हजुर, यसरी आज हामीले पढ्ने विषयवस्तुहरू यति रहे है। यसमा अब तिमीहरूले नबुझेका कुराहरू केही छन् त? समय भनेको के हो भन्यो भने चाहिँ यहाँ फेरि अर्को एउटा कुरा छ, यहाँ यो चाहिँ छुटेछ बिचमा है, जम्प भएछ। समय नाप्नको लागि हामीले घडीको प्रयोग गर्दो रहेछौँ भन्ने कुरा थाहा पायौँ।
सेकेन्ड।
र समय भनेको के हो भन्यो भने चाहिँ यसरी यसलाई परिभाषा दिन सकिन्छ। कुनै दुईवटा घटनाहरू बिचको
कुनै दुईवटा घटनाहरू बिचको अवधिलाई समय भनिन्छ।
अवधिलाई समय भनिन्छ है। कुनै दुईवटा घटनाहरू भनेको एउटा घटना यहाँ घट्यो अनि अर्को घटना यहाँ घट्यो भने त्यो बिचमा कति चाहिँ अवधि निस्क्यो, टाइम इन्टरभल कति भयो भन्ने कुरालाई नै हामी समय भनेर भन्छौँ। र यसलाई नाप्नको लागि सेकेन्ड भन्ने एकाइ प्रयोग गरिन्छ। यसको प्रामाणिक एकाइ भनेको चाहिँ सेकेन्ड हो, जसलाई हामी पछि गएर एसआई एकाइ पनि भन्छौँ। यो प्रमाणिक एकाइलाई एसआई एकाइ पनि भन्न सक्छौँ, त्यो भनेको सेकेन्ड हो।
यसलाई एकाइ पनि भनिन्छ।
अनि समय नाप्न प्रयोग गरिने एकाइ सेकेन्ड हो भने यो चाहिँ सानो एकाइ हो भने ठुलो एकाइ चाहिँ मिनेट पनि हुनसक्छ र घन्टा पनि हुनसक्छ। अझ योभन्दा ठुलो चाहिँ फेरि दिन पनि हुनसक्छ अनि वर्ष पनि हुनसक्छ है। दिन र वर्ष पनि समय नाप्ने एकाइ नै हो, तर सबैभन्दा सानो एकाइ चाहिँ के हो? सेकेन्ड हो। हुन त अब सेकेन्डभन्दा सानो एकाइ पनि आजभोलि बनिसकेका छन्, मिली सेकेन्ड, माइक्रो सेकेन्ड भन्ने पनि छ, तर प्रमाणिक एकाइ चाहिँ खासमा सेकेन्ड हो र यसका ठुला एकाइको रूपमा हामीले मिनेट र घन्टा पनि प्रयोग गर्न सक्छौँ र प्रयोग गर्ने गरेका छौँ।
सेकेन्ड।
कति घन्टामा के गर्ने भन्ने कुरा यहाँनिर हुने गर्छ है त। यसरी हामीले यो आजको स्थानीय एकाइ र प्रमाणिक एकाइको बारेमा चाहिँ जानकारी लिन सक्छौँ।
प्रामाणिक एकाइ।
त्यस्तै अब लम्बाइको कुरा मैले गरेँ कि गरिनँ? लम्बाइ नाप्न प्रयोग गर्ने कुराहरू गरियो यहाँ, गर्यो कि गरेन? गरेको छैन होला है, कि गर्यो?
गर्यो।
गर्यो है। यो दुई बिन्दुहरू बिचको दूरीलाई लम्बाइ भनिन्छ भन्यो, कि गरेन?
गर्यो।
गरेन जस्तो लाग्यो मलाई। ल यसलाई पनि बुझिराखौँ। लम्बाइ भने के हो भन्यो भने यो चाहिँ हामीले भन्नु पर्यो दुईवटा बिन्दुहरू बिचको दूरीलाई लम्बाइ भनिन्छ भन्नु पर्यो। मानौ एउटा बिन्दु यहाँ छ र अर्को बिन्दु यहाँ छ भने त्यो बिन्दु दुईटा जोड्नको लागि जति दूरी हुन्छ त्यो दूरीलाई नै हामी लम्बाइ भनेर भन्छौँ। र अनि लम्बाइ नाप्ने प्रमाणित एकाइ भनेको मिटर हो र यो मिटर भन्ने एकाइ प्रमाणिक एकाइ पनि हो। र यसको ठुलो एकाइ चाहिँ हामीले किलोमिटर भनेर लिन सक्छौँ भने सानो एकाइको रूपमा चाहिँ सेन्टिमिटर भनेर पनि लिन सक्छौँ। मिटरको ठुलो एकाइ चाहिँ किलोमिटर भने सानो एकाइ चाहिँ के हो अरे? सेन्टिमिटर। यसरी हामीले यसरी चाहिँ यो कुरालाई हामी बुझ्न सक्छौँ।
सेन्टिमिटर।
आज हामीले यति विषयवस्तुहरू अध्ययन गऱ्यौँ। अब तिमीहरूलाई केही सोध्न पर्ने कुराहरू छन् भने सोध्न सक्छौ।